ल हामी चाहिँ आज खासमा बुटवल आएको है, तर बुटवलको घाम जस्तो छ, एकदम चर्को छ कि घाम चाहिँ। तर हाम्रो टिम चाहिँ कस्तो भने त्यो घामबाट जोगिनलाई यतो वन जङ्गलतिर पसेका छौँ। हामी माथि नुवाकोट भन्ने ठाउँ छ, त्यसमा चाहिँ केबल कार चढेर त्यहाँसम्म गएर हामी यो बुटवलको भ्यू प्लस चाहिँ त्यहाँ के रहेछ त्यो चाहिँ हामी हेर्छौँ। तपाईँले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु है त। यो बाटो चाहिँ कस्तो छ भने ट्याक्कै सिडी सिडी छ है, बजारबाट ठ्याक्कै चाहिँ माथि आइसकेपछि जङ्गल अनि सिडीहरू छ कि यसमा ठ्याक्कै माथि पुग्ने ठाउँसम्म सिडी छ। हामी त्यसरी चाहिँ जान्छौँ। यहाँ एउटा कुरा चाहिँ म एकदम चाहिँ मजाको के देखेँ भने यहाँनिर यो रुखहरू छ कि एकदम जङ्गलै जङ्गल छ, तर रुखहरू पनि ट्याक्कै टाँका मारेको होइन, आफ्नो आफ्नो नम्बरिङ गराएर टाँका मारेको छ कि। यो जस्तै 6611 छ, यहाँ 6601 छ। यो रुखहरूको पनि को कति रुख चाहिँ कति छ भन्ने कुरा चाहिँ। खै कति टिकट चाहिँ कति रहेछ? ल हामी चाहिँ केबुल कारमा जानलाई चाहिँ फेरि टिकट ल्याइसक्यौँ। अप डाउनको 400 ठिकै लाग्यो मलाई, अप डाउन 400 ठिकै हो, धेरै महँगो पनि रहेनछ, ठिकै रहेछ। अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन। हाम्रो यहाँ चाहिँ एकदमै यो प्रवेशद्वारमा यो लेखा छ, त्यहाँ इन्ट्री पोइन्ट छ, यहाँबाट हामी भित्र जान्छौँ। हाम्रो राइला चाहिँ आइसक्यो, दाइ पनि आइसक्नु भयो है। अब यहाँबाट भित्र छिर्छौँ, इन्ट्री भनेको छ, हामी यहाँबाट भित्र छिरिसक्यो। खासमा हाम्रो यहाँ आउनुको मकसद चाहिँ के हो भने गर्मी लास्टै भएर अहिले जाउँ भन्ने हो। अब पसिनाले एकदमै चाहिँ हामीलाई हानेछ है। ल हामी भित्र छिरिसकेका छौँ। ल भित्रको पोइन्ट चाहिँ बबाल राम्रो के, आमामामा गजब रहेछ त दाजु, के छ आरामै आरामै हुनुहुन्छ। ल हामी टिकट काटिसकेका छौँ।
भइहाल्छ, जाने बन्द हुन्छ।
1 बजे बन्द हुन्छ अरे। अनि माथिबाट कतिखेर आउने नि? 2 बजे पछि आउने रे है। 1 घन्टा टक्क त्यता डुल्छौँ है। अनि यहाँ चाहिँ फुलहरू के, अब यो सिद्धार्थ केबुल कार्डमा चाहिँ हामी जान्छौँ। यहाँ बिचमा चाहिँ यस्तो बवाल उहरू गार्डनहरू चाहिँ बनाएको छ है। यो पानीहरू आएको छैन, गार्डनहरू बवाल बवाल बनाएको छ। यो फुलको डिजाइन बवाल, गुलाबको फुलहरू बनाएको है, एकदम चाहिँ ठिक छ। अब यो हाम्रो टिम एकदम आज एक्साइटेड भनौँ न, एकदम खुसी छ। यो सबै फेरि हाम्रो लुगुमको टिम है, लुगमेल टिम हो यो चाहिँ। पहिलोचोटि साइड यसरी चाहिँ हिँडेको रेकर्ड पहिलो। ए कान्छा कताको? पोख्नु के? ल यहाँ चाहिँ कहिले कहिले प्याक हुन्छ? भोलि पर्सि। ए ल हामी अब यहाँबाट छिर्दैछौँ। ल हेर्नुहोस्, अब यहाँ टिकट पोइन्टमा आउँदाखेरि मानिस हराएको सूचना भन्ने छ। बुटवलदेखि हराउनु भएको देख्नुहुने महानुभावहरूले तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्नुभएको छ। उहाँ बाजे चाहिँ हराउनु भएको रहेछ है। यदि तपाईँहरूले यो भिडियो देख्नु भएको छ भने मलाई सम्पर्क गर्नुहोला, या त यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल त्यहाँबाट त्यस्तो देखिन्छ है। हाम्रो टिम चाहिँ को यो खतरा चाहिँ भएको कि यो चाहिँ देखा रहेछ। आइसकेपछि यो मूर्ति चाहिँ देखिने रहेछ है। ल हेर्नुहोस् त, ट्याक्कै बन्न लागेको मूर्ति यो। लास्टै गर्मी भएर यो नुवाकोट डाँडामा आएछौँ। यहाँनिर हामीले यहाँ केबुल कार चढेर 8 जनाको ग्रुप आएको छौँ। र यहाँ आइसकेपछि मेरो पछाडि देखिराख्नु भएको छ, त्यहाँनिर चाहिँ बुद्धको मूर्ति बनिरहेको छ। यानि कि बुद्ध जन्मेको सानो बच्चापनको चाहिँ एउटा मूर्ति बनिरहेको छ यो ठाउँमा चाहिँ। अनि यो ठाउँको एउटा चाहिँ राम्रो विशेषता के छ भने सर्र हावा चल्ने, अनि यहाँबाट टक्क लाएर बुटोल चाहिँ हामीले हेर्न सक्छौँ। त्यस कारणले यो ठाउँमा आउँदा तपाईँ यो ठाउँमा आइसकेपछि एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। म त यो ठाउँमा आएँ, तपाईँ पनि आउनुहोला। र आज चाहिँ हाम्रो टिममा हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो लुकुमको टिम नै छ, लुकुम पूर्वको। यहाँ चाहिँ टक्क लाएर चाहिँ यहाँ हाम्रो भान्जा, अनि त्यसपछि हाम्रो सालाजी, त्यसपछि हाम्रो दाई, अनि हाम्रो भतिजा, अनि त्यसपछि हाम्रो भतिजा, अनि मेरो जयस, अनि क्यामेरा खिचिरहेको हाम्रो शिशिर चाहिँ हुनुहुन्छ। हामीले चाहिँ यो यहाँ आउनुको एउटा चाहिँ मजाले इन्जोय गरेका छौँ, रमाइलो गरेका छौँ। यो दृश्य तपाईँलाई देखाएँ। अनि हाम्रो दाइले मजाको कुरा गर्नुभयो। उहाँ चाहिँ नुवाकोटे दाइ हुनुहुन्छ, तर उहाँ चाहिँ आफ्नो पुर्ख्यौली घर चाहिँ स्याङ्जा रहेछ र यहाँ आएको चाहिँ 6-7 वर्ष मात्र भएको रहेछ, होइन दाइ? अनि यहाँ आएर चाहिँ मजाले उहाँले आफ्नो कर्म गरिराख्नु भएको छ। जस रमाइलो छ यो ठाउँमा, तपाईँ पनि आउनु होला। हामी त आयौँ है त। फाइनली हामी आइपुग्यौँ है, माथि गएर टक्क फर्क्यौँ।
भाइ हाम्रो पैसा सिट्यो अब।
कस्तो लाग्यो माथि चाहिँ?
एकदम राम्रो रहेछ।
यी फुलहरू चाहिँ गार्डन चाहिँ बवाल के यहाँ चाहिँ। एउटा कुरा चाहिँ यो ठाउँमा गार्डनहरू चाहिँ बवाल बवाल रहेछ यहाँ। यो भित्रभित्र यस्तो फुलहरू चाहिँ भएको।
कमलको फुल त भाइरल भएको।
फाइनली गाइस, तपाईँले हाम्रो भिडियोलाई हेरिदिनु भयो, धेरै खुसी लाग्यो। हाम्रो भिडियो हेरिसकेपछि तपाईँले पक्कै पनि कमेन्ट गर्नुभयो होला, लाइक पनि गर्नुभयो होला र फलो पनि गर्नुभयो होला। हामी चाहिँ यो केबल कार चढेर माथि नुवाकोट डाँडासम्म पुगेका थियौँ। एकदमै गर्मी भएर, तर माथि गइसकेपछि यति आनन्द आयो कि हामीलाई। तर यहाँ तल झरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै गार्डन यति राम्रो छ कि यति यो जङ्गलको बिचमा बबाल गार्डन बनाएको छ। र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। तपाईँ पनि यो ठाउँमा आउने हो भने धेरै टाढा छैन, बुटोलदेखि नजिकै छ। यो ठाउँमा आएर चाहिँ रमाइलो गर्नुहोला। हस्।